Hello guys, very very good morning and welcome back to my new vlog. It's time to begin the vlog. So let's, without wasting any little bit time, एउटा पनि यति पनि समय खेर नगरिकन जाम भ्लगलाई सुरु गरौँ। Do you want to successful in your life? Yes or no? के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you. आज म केही डुप्लिकेसनको माथि कुरा गर्न चाहन्छु। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ, ज्ञानी मान्छेहरू पनि मेरो यो भ्लग, मेरो यो भिडियो देखिराख्नु भएको छ। हामीहरूसँग कहाँ कहाँ गल्ती हुन्छ, हामीहरूले के के गल्ती गर्छौँ, आज मैले त्यही विषयमा थोरै कुरा गर्न चाहन्छु। Learn from experts, learn from experts. यो कुरा, यो ज्ञान मैले युट्युबबाटै सिकेको हो। एउटा महान ग्रेट फिलोसफर हुनुहुन्छ कप कपमेयर भनेर, गुगल गर्नुहुन्छ भने तपाईँहरूले भेटाइहाल्नुहुन्छ, पाइहाल्नुहुन्छ उहाँहरूलाई, कप कपमेयर। कप कपमेयरले आफ्नो पुरा लाइफमा, कप कपमेयरले आफ्नो पुरा जिन्दगीमा लगभग 6000 किताब पढ्नु भएको छ। 6,000 books in his entire life, and out of 6,000 books he wrote 1000 success principles. 50 वर्षमा 6000 किताब पढिसकेपछि उहाँले 1000 सफल सिद्धान्तहरू लेख्नुभयो। इन्टरभ्यू गर्यो कुनै जर्नलिस्टले कप कपमेयरको, अनि प्रश्न गर्यो कप कपमेयरलाई। प्रश्न गर्न अघि जर्नलिस्टले कप कपमेयरलाई भन्यो कि तपाईँको ज्ञान, तपाईँको नलेजको कुनै पनि प्रतियोगिता छैन। You have read approximately 6,000 books and you wrote 1000 success principles. तपाईँले 6000 किताब पढिसक्नु भएको छ, तपाईँले 1000 सफल सिद्धान्त पनि लेखिदिनु भएको छ हामी मानिसहरूको लागि। हामी मानिसहरूको लागि तपाईँले त छर्लङ्गै एकदम सरल बनाइदिनु भएको छ, के गर्नुपर्छ हामीले, के गर्नु पर्दैन हामीले, what are the do's, what are the don't. तर यति समय कहाँ छ र हो, यति समय कहाँ छ आजभोलिको मानिसहरूसँग? यति समय कहाँ छ 6000 किताब पढ्न सक्ने, 1000 सिद्धान्तहरूलाई याद गर्न सक्ने? यति समय त कोहीसँग पनि छैन, जर्नलिस्टले भन्छ कप कपमेयरलाई। जर्नलिस्ट अब बल्ल आफ्नो मुद्दाको प्रश्नतिर लाग्छ अनि कप कपमेयरलाई आफ्नो प्रश्न राख्छ कि यस्तो केही भन्नुहोस्, यस्तो एउटा लाइन भन्नुहोस्, एउटा वाक्यमा भन्नुहोस्, एउटा सेन्टेन्समा भन्नुहोस्, त्यो सफल हुने गुरु मन्त्र, त्यो सफल हुने मूल मन्त्र। अनि सिधा ठाठो खडा बोली बोल्छ कि के तपाईँ भन्न सक्नुहुन्छ? भन्नुहोस् त, के तपाईँ भन्न सक्नुहुन्छ? तब कप कपमेयरले भन्नुभयो कि यदि मैले आफ्नो 1000 सफल सिद्धान्त, 1000 सक्सेस प्रिन्सिपल्सलाई मिक्सरमा हालिदिउँ, पिसिदिउँ, ग्रिन्ड गरिदिउँ अनि एक वाक्य तपाईँहरूको लागि लिएर आम, एक वाक्यमा तपाईँहरूलाई सफल हुने सिद्धान्त भन्न पर्छ भने त्यो वाक्य, त्यो एक वाक्य "Use proven success methods". त्यो वाक्य "Use proven success methods" हो। बहुत सिम्पल लाइन, बहुत सरल भाषामा, बहुत मिठो भाषामा कप कपमेयरले भन्नुभयो कि यदि तपाईँहरू आफ्नै स्टाइलमा, आफ्नै तजुर्बाको हिसाबले आफ्नो जिन्दगी, आफ्नो लाइफ डेभलप गर्न खोज्नुहुन्छ भने, अगाडि बढ्न चाहनुहुन्छ भने होल लाइफ के, पुरै होल लाइफ टाइम पनि कम परिहाल्छ। किनकि टाइम भने बहुत कम छ के, टाइम बहुतै कम छ के। आफ्नो हिसाबले, आफ्नो तरिकाले सफल हुन जानुहुन्छ भने बहुत धेरै टाइम लागिहाल्छ, बहुत धेरै टाइम लागिहाल्छ। सो त्यही भएर उचित यही हुन्छ कि लर्न फ्रम एक्सपर्ट्स, उचित यही हुन्छ कि लर्न फ्रम एक्सपर्ट्स। भन्न चाहन्छु, 50% of the life has been gone. इन्टरभलभन्दा पहिलाको पिक्चर गायब, खतम भइसकेको छ। जस्तो कि म 18-20को उमेरको छु, मेरो 20% लाइफ गायब भइसकेको छ, भ्याइसकेको छ। तपाईँ 50 हुनुहुन्छ होला, 60 हुनुहुन्छ होला, होइन, बच्चा बुच्ची भराभुरीहरू हुनुहुन्छ भने केही छैन। बट होइन, जो म जतिको एजको मान्छे, मभन्दा ठुलो एजको मान्छे त इन्टरभलभन्दाको पहिलाको पिक्चर त गाइज भ्याइसकेको छ के। Use proven success methods, use proven success methods. Cup कपमेयरले जर्नलिस्टलाई बहुत राम्रो कहानीबाट सम्झाउन बुझाउन खोज्नुभयो कि उहाँले भन्नुभयो कि यदि मैले एउटा व्यक्तिलाई किचनमा पठाइदिउँ जसलाई खाना पकाउनै नआओस्, तर मैले उसलाई सबै इच एन्ड एभ्रिथिङ, सबै सामग्री, ग्यास सिलिन्डर, चाकु, नाइफ, सब्जी, मसाला, सबैको इच एन्ड एभ्रिथिङ पुरा सामग्री खाना जुन एउटा मिठो खाना पकाउन, टेस्टी खाना, डेलिसियस खाना पकाउनलाई चाहिन्छ, जे जति सामग्री चाहिन्छ सबै उपलब्ध गराइदिउँ, तर त्यो मानिसलाई, त्यो मान्छेलाई, त्यो व्यक्तिलाई खाना पकाउनै नआओस्। अनि कप कपमेयरले जर्नलिस्टलाई सोध्नुभयो कि अब त्यो मान्छेले के गर्छ, ऊ मान्छेलाई के गर्नुपर्छ होला, ऊ मान्छेले के गर्छ अब? जर्नलिस्टले आन्सर दियो, "No, it is not possible." फेरि कपमेयरले फेरि बुझाउनको लागि फेरि क्वेसन गर्नुपर्छ, अनि अब उसलाई के गर्नुपर्छ त? अनि फेरि बल्ल गएर उसको त्यो जर्नलिस्टको अक्कल आउँछ, बुद्धि खुल्छ, अनि उसले भन्छ, "It is very simple, it is very easy, simple. Read a recipe, follow a recipe and make a dish." कपमेयर एकदम शान्त व्यवहारमा भन्नुभयो कि म पनि त यही भनिरहेको छु, म पनि त अघि नैदेखि यही भन्न खोजिरहेको छु, follow a recipe of success and make your life success. Use proven success methods, use proven success methods. आफ्नो दिमाग धेरै प्रयोग नगर्नुहोस्। आफ्नो दिमाग प्रयोग गरेर सफल हुन चाहनुहुन्छ भने, सफल हुन जानुहुन्छ भने यति समय छैन के, यति समय अन्त्यमा तपाईँलाई समय नै कम परिहाल्छ के। सो त्यही भएर यस्तो सिद्धान्त अपनाउनुहोस् जुन सिद्धान्तमाथि चलेर कोही मान्छे सफल भइसकेको छ। मैले पनि त्यही सिद्धान्त अपनाम, तपाईँले पनि त्यही सिद्धान्त अपनाउनुहोस्। तपाईँ समयभन्दा पहिला सफल हुन सक्नुहुन्छ, म पनि समयभन्दा पहिल्यै सफल हुन सक्छु। समय बच्छ अथवा समयमै हामी सफल हुन सकिन्छ। सो त्यही भएर समय छँदै छैन, आफ्नो दिमाग चलाएर आफ्नै सिद्धान्त बनाएर सफल हुन जाने भनेर। Use proven success methods. कपमेयरले सफल मानिसहरूको एउटा बबाल खतरनाक मिठो प्यारो लाइन भन्नुभएको छ कि सफल मानिसहरू सफल मानिसहरूबाट नै सिकिरहेको छन्। Successful peoples learns from successful peoples while unsuccessful peoples are trying their own ways. भन्नको अर्थ के हो भन्दाखेरि म तपाईँ जस्तै मान्छेहरू हैन, जो कामयाब छैन, जो मुकाममा पुगेको छैन, जो सफल भएको छैन, सफल हुन चाहिरहेको छ, हामी तपाईँ जस्तो मान्छेहरू आफ्नै स्ट्राटेजी, आफ्नै सिद्धान्त बनाउन खोज्छौँ, बनाउँछौँ, आफ्नै ख्याल बनाउँछौँ, आफ्नै दुनियाँमा हिँड्छौँ, आफ्नै पारामा हुन्छौँ। जबकि मलाई यो कुरा दिलबाट, मुटुबाट, दिमागबाट मलाई यो कुरा चित्त बुझ्दैन, यो कुरा मलाई मन पर्दैन, म यो कुरा बुझ्दा पनि बुझ्दैन, अनि मलाई यो कुरा गलत पनि लाग्छ। अनि सही के लाग्छ भन्दाखेरि सफल मानिसहरू जो सफल भइसकेको छन् उनीहरूको सिद्धान्त फलो गर्यो भने हाम्रो समय बच्छ, हामी समयभन्दा पहिल्यै अथवा समयमै हामी सफल हुन सक्छौँ। जय अन्नमाता। आज बिहानको मर्निङको नास्ता चना, यो कटहरको सब्जी, रोटी विथ सम चिसो चिसो पानी। एन्ड गाइज, आज कलेजको मित्रसँग, मेरो फेभरेट मित्रसँग नास्ता गर्दै। अले बेबी, एउटा बोतल लिएर जाऊ, एउटा बोतल लिएर जाऊ। ल, दुइटैमा बेबी बहादुर, ये जियो रे बाहुबली, जियो रे बाहुबली, बेबी बाहुबली। ये baby, come on. ये baby, you can do it. Yes baby, you can do it. Yes. हात दुख्छ के, राखिदेऊ एउटा बोतल, पछि पछि लगा एउटा एउटा। मान्दै मान्दैन मेरो बेबी बहादुर। ये बेबी ये। ल ल ल ल, घरसम्मै जान्छ क्या हो। एउटा राखिदेऊ, मान्दैन।
घरसम्मै जान्छ यो। ला, खस्यो, बोतल खस्यो। ला, ए बहादुर बेबी, जियो रे बाहुबली, जियो रे बाहुबली। बाहुबली बेबी, बाहुबली, ए बेबी, ए बेबी बाहुबली, ए सुल्तान। ला, ए, आरामले, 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 आरामले बेबी, आरामले, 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 आरामले बेबी, आरामले, आरामले। दिदी, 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 बरफ किनिदिम? मसँग छैन, मेरो गोजीमा दम छैन। पैसा लिएको के तिमी? अनि मैले किनिदिम जम्मा? दिदी, दिदी, दिदी हुनुहुन्न। ल बेबी, यहीँ राखिदेऊ। दिदी बजार जानुभएछ, मम्मी बजार जानुभएछ। What are you doing, Tintin? के गर्दैछौ तिमी?
सुज धोएर लाके।
सुज धोएर लाके? के बोलेको क्या तिमी? तिम्रो नेपाली त के बोलेको तिमी? सुज
धोएर।
धोएर अनि लाएके?
लाएके।
सुज धोएको भन न, जुत्ता धुलेको। लड्डु, what are you doing? खै, यो पैसा मलाई ल्याऊ, पैसा मलाई ल्याऊ। बरफ किनिदि? बरफ खाने हो? आइसक्रिम? लौ, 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 राख, लौ। म चिया खान गएँ, लौ। लौ, लौ, राख, अहिले पछि किनौँला। लौ, म गएँ, म गएँ। रातिको डिनर भात, लौकीको मसालेदार, हैन, मसालेदार सब्जी विथ सम नर्मल पानी। जस्तो नि होस् गाइज, घरको खाना, घर खाना खाँदा जे फिलिङ आउँछ, जे आनन्द, जे सुकुन कहीँ पनि पाइन्न क्या guys. Alright guys, it's time to end the vlog. आजको भ्लग यहीँसम्म हो। भिडियो भ्लग मन परेछ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुहुन्छ भने बेल आइकन थिचिदिनु होला। And guys, thank you so much for each and everything. Thank you so much for supporting. Bye bye guys, take care, see you soon. के सी you soon, के टुमरो, हैन, भोलि नै, भोलि नयाँ भ्लगमा भेटौँला। ल है त गाइज, बाई बाई।